आइरहेछौँ ललितपुरको यो लेले भन्ने ठाउँमा सन्तानेश्वर महादेवको मन्दिरमा जाँदैछौँ। हामी चाहिँ काठमाडौँदेखि यो आज एकादशी दिन चार नारायण घुम्ने क्रममा अब चाङ्गु नारायण, बिचङ्गु नारायण, दुईवटा नारायण भ्याइयो। अनि अब यहाँ आउँदै गर्दा यो सन्तानेश्वरको पनि दर्शन गरेर जाउँ भनेर अब यहाँ आउँदैछौँ। अलि उकालो अलि गाह्रै हुँदो रहेछ हजुर, उकालोमा बिस्तारै आउनु होला हजुरहरू, को को
तलबाट आउँदैछौँ बुढाबुढी
धेरै गाह्रो, धेरै उकालो छ।
आउँदै हुनुहुन्छ।
यहाँ विशेष गरी चाहिँ किन आउने हो?
भक्तजनहरूलाई नपुग्नु भएको होइन।
यो चाहिँ अब सन्तानेश्वर भनेको सन्तान नहुनेले सन्तान वृद्धि गर्ने,
सन्तानेश्वर महादेवको माग्ने
हजुर
भइसकेको चाहिँ सन्तान राम्रोसँग होस् भनेर माग्ने हो। नहुनेले होस् भन्ने, भइसकेको चाहिँ अब राम्रो होस् भन्ने हो।
सन्तानको सुख
हजुरहरूले पनि त्यसै भनेर आउनु होला होइन?
ल फेरि एक बेला जय हो।
हो हजुर, हामी पनि त्यही नै हो। सन्तानको रक्षा गर्नु, भगवान्ले कल्याण गरून् भन्ने कुरा यहाँको चाहिँ
हजुर
भक्तजनको पनि जय होस्, भगवान शिवको पनि जय होस्।
उद्देश्य हो। महादेवको नामै सन्तानेश्वर हो।
हजुर।
सन्तानको लागि यहाँ वर माग्न आउने हो। यहाँ
आज हामी चाहिँ अलि धेरै ठाउँमा गयौँ होइन?
हामी धेरै ठाउँमा मतलब आज चाहिँ हामी चार नारायण परिक्रमा गर्ने चाहिँ हाम्रो मुख्य योजना त्यही नै हो।
हजुर
अब बाटोमा परे मन्दिरहरू यसो घुम्दै घुम्दै आउने हो।
हजुर
अब हामी दुईवटा त भ्याइसक्यो, अब शेष र इचङको बाँकी छ, शेष नारायण र इचङको नारायण।
हजुर।
चाङ्गु नारायण गएको
अब हाम्रो भजन टिमले के के गर्छ यहाँ?
भजन तिमीले अब यहाँ माथि जान्छौँ, दर्शन गर्छौँ, फेरि भजन यहाँ अलिक एकछिन भजन गाउँछौँ। अनि हाम्रो यहाँ भजन हालिन्छ युट्युबमा, हजुरहरूले हेर्दै जानु होला।
हजुर।
हरेक मठ मन्दिरमा गएर हामी त्यो हजुरहरूलाई भजन सुनाइरहेको छौँ त, तर हेर्न चाहिँ नभुल्नु होला है।
देश विदेशमा पाउनु भएलाई है,
देश विदेश जहाँबाट पनि हेर्नुहोस्, प्रतिक्रियाहरू दिनुहोस्, हेर्नुहोस्।
पुग्न नसके पनि भिडियो हेरेर चाहिँ।
अब हजुरहरूलाई आउन अब गाह्रो हुने मान्छेले टाढा टाढाबाट त गाह्रो हुन्छ।
हजुर।
यही भिडियो हेर्नुहोस् न, कस्तो ठाउँ के, अनि त्यहीँबाट भगवान्को ध्यान गर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट मनमा लागेको कुरा वरदान माग्नुहोस्। यहाँ वरदान मागिसके ठ्याक्कै पुग्छ अरे। बडा कठिनाइ हेर्नु, यो अचम्मको ठाउँ छ क्या यो, यति अर्को चुचुरो डाँडो छ नि यो।
भगवान् यस्तै कठिनाइमा बस्नुहुन्छ।
हो
हाम्रो हजुरबाले चाहिँ सन्तान मागेर जति पनि पाएको थियो, 6वटा सन्तान भएको थियो अरे यहाँ।
हो नि, हो।
ए
हाम्रो बाले चाहिँ कन्जुस गर्नुभएछ, दुईवटा छोरा माग्नु भएछ, छोरी पनि नमागिदिएको बुढाले।
है
हो, दुई भाइ मात्रै मागे भएर हामी दुई भाइ मात्रै छौँ, भएन नि।
बेलामा अलि रमाइलो भएन। तिहार र तिजमा
हजुरबाको त छन्,
मुस्ताङको चाल हो दिदी, मुस्ताङको
उहाँ त घरि पसल छ
हामी मुस्ताङ गएर
ल हजुरलाई बजार देखिहाल्नुभयो, हरेक चिज पाइन्छ यहाँ, हेरे अचार खानेदेखि लिएर तरकारी खाने। हेर्नुहोस्, धेरै भक्तहरू आउनुहुन्छ यहाँ। यहाँ आँटिया कुरा पनि जे माग्यो त्यही ठ्याक ठ्याक पुग्ने रहेछ।
हजुर
त्यसो भएर धेरै भक्तहरू आउनुहुन्छ यो ठाउँमा। यो चाहिँ हाम्रो ललितपुर जिल्लाको यो लेले भन्ने ठाउँमा पर्छ क्या यो
हजुर।
सन्तानेश्वर।
ल हामी सिँढी उकालो लाग्दैछौँ, पसिना आइरहेछ, आधी बाटो भयो, बढिसक्यो।
आदि भर्खर भर्खर आदि हो, सँगसँग बढिसक्यो, हामीलाई गाह्रो छ नि। यो
तैपनि इच्छा शक्ति भयो भने चाहिँ कसैले रोक्दैन भन्नु है।
भगवान्ले तान्छन् नि त, भगवान्को शक्तिले तान्छन्।
हजुर
अलि दमका रोगीहरूलाई त गाह्रो छ यहाँ आउन।
हजुर
शिवजीले तलबाट ताने ताने छन् माथि,
हो
हजुर।
शिवजीले तानेरै आइदिए।
हो त, शिवजीले तानेका छन् यहाँ।
सन्तानेस्वर माहादेव कति भन्नु? ए अब दुईटा
दुई नारायण अझै बाँकी छ नि। हाम्रो मुख्य तात्पर्य भने चार नारायण हो।
यो त नारायण होइन भने
सन्तानेश्वर।
सन्तानेश्वर महादेव सन्तानको लागि यहाँ वरदान माग्ने, नयाँ नानीहरूले राम्रा राम्रा छोरा माग्ने, छोरा भइसक्यो बुहारी माग्ने,
हो।
बुहारी माग्ने, नाच माग्ने।
बुहारी पनि भावनाले नाति नातिलाई माग्ने कुरो त
बुढी नहुनेले बुढी माग्न मिल्दैन,
त्यो मिल्दैन, त्यो अर्कै ठाउँ जानुपर्छ। त्यो त सन्तानको लागि मात्रै।
मिल्छ भनेदेखि हामीले यहाँ दुईजना मान्छे जानु बोलाउनु पर्छ।
सन्तान भइसक्यो। छोरीहरूले दुईपट्टि समाएर लानुहोस्।
तिनै सन्तानलाई राम्रो होस् भन्नुपर्छ बा।
सन्तान पनि सन्तान भइसक्यो।
हुनुहुन्छ अहिले भोलेनाथ हुनुहुन्छ माथि जानु
म भर्खर 80 वर्षको हो, म के गर्नु अहिले?
अहिले माथि
माथि हिँड्नुहोस्।
अरे राम, उकालोमा हिँड्न हर हर हावा नि आहा, शीतल शीतल, उकालो उकालो, कठिन कठिन, भगवान्ले शक्तिले तान्नु भएको।
है है हजुर,
राम राम, सन्तानेश्वर महादेवमा आइपुग्न आइपुग्न लागेका छौँ। हे हरि,
हामी यति बेला सन्तानेश्वरमा आइपुग्ने क्रममा छौँ। यो सिँढीहरू चढ्दैछ, स्वास पनि भइरहेछ, सबैलाई पसिना पनि आइरहेछ।
राम शम्भो सदाशिवाय हर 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 महादेव भोलेनाथ जय भोले।
तर पनि 70-80 वर्षका बुवाहरू पनि मभन्दा नि छिटो छिटो हिँड्दै हुनुहुन्छ
बुवा टाढा हुनुहुन्छ
है। ल आउनु है, भेटाउनु हामीलाई है।
हिँड्नु हिँड्नु बाबु,
ल
हामी आइरहेका छौँ।
हो
गाह्रो भइरहेछ
ऊ बा बसिसक्नु भयो, गाह्रो भएर।
हो हो, थाक्या हो, आउनु आउनु आउनु
हो बा बसिसक्नु भयो।
बाबु। हो,
आउनु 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 आउनु
बस्दै बस्दै भने नि जान्छ।
उहाँ त एकदम
आउनु, यो मन्दिर आउनु
तगडा मान्छे हुनुहुन्छ।
मन्दिर यो आइपुग्यो,
आइगयो क्या,
आइयो
हे हरि, हे हरि,
थाक्यो
आइयो।
आइयो।
ल सन्तानेश्वर महादेवको स्तरमा आइयो। जय भोलेनाथ,
जय सन्तानेश्वर।
जय भोले, जय शम्भु। सन्तानेस्वर महादेव
यति आउँदा गाह्रो, अनि पाथिभरा आँट्दो रहेछ क्या।
जानुभयो होइन? ए आँटेको छ।
सक्छ क्या आँट्यो भने त्यति ठाडो होइन नि त्यहाँ,
ठाडो चाहिँ योभन्दा अलिकति बढी मात्रै हो।
उकालो भयो, ठाडो होइन।
म गइ गइ आएको छु अब।
ल हामी फाइनल्ली आइपुग्यौँ।
यो खड्की नै ठुलो छ, अल्गो यो यति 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 हुन्छ।
अब चाहिँ धेरै कठिन पर्दो रहेछ।
शम्भो भोले।
पहिला माथि माथि थियो, अहिले ढुङ्गा थापेको।
अहिले बनाखारे बाटो भएको थियो छिरी चाहिँ अल्गो अल्गो थियो। जय शम्भो, जय भोलेनाथ।
ल अब चाहिँ आइपुग्यो। ल हामी यतिखेर आइपुगिसक्यौँ। हेर्नु होला भिडियो कस्तो लाग्छ, यस्तै भिडियो बनाउँदै गर्छु म। नमस्कार।